जानी भुल भयो होला, मान्छे त हुन सक्छ। जानी जानी भुल भयो होला, मान्छे त हुन सक्छ। मायाले रुवाउने बनायो मलाई, दुखायो मन पनि। तिम्रो यादले बल्झियो घाउ, सम्झी झन् झन् अनि मायाले रुवाउने बनायो मलाई।
अन गर्नुभयो कि त अन तपाईँलाई
ले रुवाउने बनायो मलाई, दुखायो मन पनि।
अन गर्नुभयो कि त अन तपाईँलाई।
ले रुवाउने बनायो मलाई, दुखायो मन पनि।
ओके प्रेमजी, welcome है।
नमस्ते, धन्यवाद मलाई हेर्नुहुने सबैजनालाई नमस्ते।
धेरै भयो है फिल्मको लागि गीत नगाउनु भएको,
हजुर, अलिक ग्याप थियो र अहिले चाहिँ अब
किन 9 1 4 पछि यति लामो ग्याप गर्नुभएको?
मेन त अब मेरो पढाइ पनि चलिरहेको थियो, पढाइले गर्दा टाइम दिन पनि भ्याएको थिएन र अर्को चाहिँ मेरो भोइस अब अलि चेन्ज भएको भएर म अलि प्र्याक्टिसमै थिएँ भनौँ न।
भनेको त्यो सानोबाट अलिक ठुलो हुँदा त्यो स्वर धोत्रे धोत्रे आउँछ, त्यस्तै भयो तपाईँको पनि?
हजुर हजुर हजुर, त्यति बेला अलि धोत्रे आउँथ्यो भने अब अहिले चाहिँ अलि ठिक आएको छ, त्यही भएर।
ओके, 9 4 पछि पोइ पऱ्यो कालेको लागि तपाईँ गाउँदै हुनुहुन्छ होइन?
हजुर हजुर,
यो गीत कस्तो खालको गीत हो यो पोइ पऱ्यो कालेको, अलिक भन्नु न।
यो चाहिँ अब एउटा सेन्टिमेन्टल टाइपको सङ छ होइन, जुन मेरो मर्ने कसैलाई थियो, दर्शकले एकदम मन पराइदिनु भएको थियो, त्यस्तै प्याटर्नमा यो पनि गीत बनेको छ, एकदम राम्रो गीत छ।
धेरै दर्शकलाई चाहिँ प्रेम परियार कहाँ जानुभयो भन्ने एकदम ठुलो कौतूहलता थियो।
हजुर
दर्शकले तपाईँ हराउनुभयो पनि भन्नुभयो होइन?
हो,
ती दर्शकहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? दर्शक त कहाँ, तपाईँले भन्नु त अगाडि भनिसक्नुभयो, तर यो बिचमा तपाईँले के के गर्नुभयो?
हजुर। अब म स्टेज सोहरू त गरिरहेको थिएँ होइन, साथसाथै मेरो अब छुट्टै सिङ्गल सिङ्गल एल्बमहरू पनि निक्लिरहेको थियो गीतहरू, त्यही गरिरहेको थिएँ। अब अस्ति भर्खर पनि निक्लेको थियो मेरो म त सानो गाउँको मान्छे भन्ने होइन, त्यो अब एउटा फिल्मको नभएर एउटा सिङ्गल ट्र्याक सङ थियो, त्यो दर्शकहरूले मन पराइदिनु भएको थियो। जस हराएको भन्दा पनि अहिले अलिक कम गरेको कामहरू त्यही हो।
कति मिस गर्नुभयो नेपाली फिल्मको गीतलाई?
एकदम धेरै अब मैले अब हुन्छ नि अब पछि त्यो नाइना भन्नु 4 पछि सानो सानो टिभीमा होइन मोबाइलमा मात्रै सुन्थ्यो भने अब यो गीत चाहिँ अब ठुलो पर्दामा सुन्न पाउँछु नि त, जे होस् एकदम एक्साइटेड छु।
धेरै मानिसहरू चाहिँ प्रेम परियारलाई एक प्रकारले भन्नुपर्दा आइडल पनि मान्छन् कि कतिपयले, प्रेम परियार जस्तै हुनुपर्छ भन्छन्।
हजुर
जस्तो कोही मान्छे भाइरल भइहाल्यो भने प्रेम परियारको नाम जोडिरहेको हुन्छ, तपाईँले त्यो पनि हेरिरहनु भएको थियो होला है, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर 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 हो। म एकदम खुसी लाग्छ आफूलाई होइन, किनकि अब उसले अब मलाई नै अब त्यस्तो एउटा अब हुन्छ नि आइडल मानेर गर्दैछ होइन, र अब त्यो पछि उसलाई भन्दा मलाई धेरै प्रेसर पर्छ क्या, किनकि अब मैले काम बिगाऱ्यो भने उसलाई असर पर्न सक्छ नि त, जुन अब भाइरल हुनुहुन्छ होइन, त्यही भएर मैले पनि एकदम सोचेर हुन्छ नि अझै राम्रो राम्रो काम गर्नुपऱ्यो उहाँहरूको अझै माया धेरै पाउनुको लागि। सो त्यही भएर खुसी लाग्छ एकदम होइन, किनकि मैले गर्दा अब मेरो गीत सुनेर अब मलाई हेरेर यस्तो छ, अब जे होस् नेपालमा नयाँ नयाँ ट्यालेन्टहरू आउँदैछ, त्यही हिसाबले खुसी लाग्छ।
ओके, अब यो पोइ पऱ्यो कालेको यो गीत चाहिँ गाउँछु भन्ने चाहिँ किन लाग्यो तपाईँलाई?
सुरुमा त यो गीत अब एकदम राम्रो बनेको छ होइन, मलाई हाम्रो किरण दाईले सुनाउँदाखेरि अब एकदम एकचोटि सुन्ने बित्तिकै मलाई मन पऱ्यो क्या। अब किनकि अब गीत सुनेर थाहा हुन्छ नि त होइन, कस्तो खालको छ अब कस्तो हुन्छ भनेर, जस अब मेरो भोइसमा सुट हुन्छ कि हुँदैन भनेर मैले उहाँले सुनाउनु भयो र एकदम मन पऱ्यो मलाई होइन। र अनि मेन कुरा त अब मेरो अब फादर भनौँ न, गड फादर शिशिर राणा, उहाँले डिरेक्ट गर्दै हुनुहुन्छ यो मुभी।
ओके,
सो त्यही भएर अब उहाँले पहिला पनि बनाउनु भएको थियो मुभी र त्यति बेलामा मेरो भोइस ठिक थिएन होइन, र उहाँले मलाई पहिल्यैदेखि गीत गाउनुपर्छ त भन्नुभएको थियो। मेरो भोइस अलि मैले प्र्याक्टिस गरेर आएको भएर मैले चान्स पाएको थिएन र अब अहिले चान्स पाएको छु, त्यही भएर।
ओके, प्रेम परियारले चाहिँ गीत गाउँदाखेरि धेरैलाई चाहिँ सेन्टिमेन्टल गीत नै बढी गाउनुहुन्छ भन्ने भन्ने लाग्छ।
हजुर हजुर हजुर।
के प्रेम परियार सेन्टिमेन्टल गीत गाउनुहुन्छ?
खासमा अब मेरो अब हुन्छ नि अब सुरुको दिनै अब मर्ने कसैलाईबाट सुरु भयो होइन। अब एउटा सेन्टिमेन्टल भनौँ न, यही गीतले मैले अब स्टेजमा गाउँदा पनि कति मान्छेहरू रुनुहुन्थ्यो होइन। सो त्यही भएर अब यो उनी सेन्टिमेन्टल भएर त्यही भन्नुहुन्छ होइन। तर सेन्टिमेन्टल भन्दा पनि म सबै टाइपको गीतहरू गाउँछु है। मेरो अब अस्ति पहिला एउटा डान्सिङ प्याटर्नको गीत पनि निक्लेको छ र मैले अब नाइ नभन्नु ल चारमै एउटा अब सेन्टिमेन्टल गीत नभएर अब अर्को एउटा जे होस् नाच्ने टाइपको गीत होइन, त्यस्तो गीत पनि गाएको छु। जे होस् सबै टाइपको गीत गाउन चाहिँ मन लाग्छ मलाई।
ओके, अब प्रेम परियार ठुलो हुनुभयो, तपाईँले अनुभव रेग्मीको लागि गीत गाउनुभयो, अब तपाईँले अनमोल केसीको लागि गाउनुहोला, अब आकाश श्रेष्ठको लागि गाउँदै हुनुहुन्छ।
हजुर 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 हजुर।
अब चाहिँ स्वर खुल्यो मजाले, अब चाहिँ आयो।
अब अहिले चाहिँ अब ठ्याक्क त्यति बेला चेन्ज हुँदा चाहिँ अब अलि भोइसमा डिस्टर्ब आउँथ्यो क्या, र अहिले चाहिँ त्यस्तो छैन होइन। र अब भयो भन्दा पनि अब मान्छेको जति एज हुँदै गयो त्यति अझै खुल्छ नि त। सो अब अहिले चाहिँ अब मलाई चाहिँ त्यस्तो लाग्छ, अब अहिले ठिक छ होला जस्तो फिल भएर।
तपाईँ आउनुभयो, तपाईँ बिचमा हराउँदाखेरि नेपालमा कतिपय ऊ आए, के अरे रियालिटी सोहरू आए, धेरै गायक गायिकाको जन्म भयो।
हजुर हजुर
अब त अलिकति प्रतिस्पर्धा भयो नि, अब ठुलो प्रेम परियार भएपछि त्यो प्रतिस्पर्धालाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर। होइन अब सबै अब आफआफ्नो हुन्छ होइन। आफूले अब त्यो के भन्ने त्यसलाई, अब त्यो आफ्नो ट्यालेन्ट होइन आफ्नो ठाउँमा हुन्छ। र अब मैले चाहिँ अब जे सङ्घर्ष गर्नु पऱ्यो होइन, मैले आफ्नो ठाउँबाट गरिरहेको छु। अब त्यो धेरै हुनुहुन्छ नि ट्यालेन्ट, अब मभन्दा पनि ट्यालेन्टेड हुनुहुन्छ होइन। सो अब आफ्नो ठाउँमा आफै गर्नुपर्छ होइन, र सङ्घर्ष गर्नुपऱ्यो। सो त्यही हो, अब मलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन जस।
अबको बजार त अलिकति प्रतिस्पर्धात्मक भयो नि, अब तपाईँको लागि किन अब तपाईँ ठुलो हुनुभयो नि, अब तपाईँ कुन हिरोको लागि चाहिँ अब प्लेब्याक सिङ्गरको रूपमा काम गर्नु मन छ?
हजुर हो हो हो।
कुन कसको गीत लागि गीत गाउनु मन लाग्छ?
अब त्यो मलाई त अब त्यस्तो मैले सोचेकै छैन होइन। अब गीत भनेपछि अब उसको लागि गर्ने उसको लागि नगर्ने भन्ने कुरा त हुँदैन, जे होस् राम्रो भएपछि सबैको लागि गर्नु पऱ्यो नि।
तर कुनै कुनै गायकको स्वर चाहिँ कुनै कुनै कलाकारको लागि स्पेसिफिक सुहाउँछ क्या, एकदम फिट हुन्छ।
हजुर हजुर।
तपाईँलाई लाग्छ मेरो स्वर चाहिँ यो कलाकारको लागि बढी फिट हुन्छ?
छैन त्यस्तो चाहिँ अलि अहिले मैले गाएको छैन नि त अहिले, त्यही भएर त्यस्तो चाहिँ अहिले ऊ भएको छैन भनौँ न।
अब म्युजिक र पढाइ एकैचोटि अगाडि बढाउनुहुन्छ कि?
हजुर पढाइ त चाहिहाल्यो नि होइन, मेन मैले ग्याप गरेको नि पढाइको लागि भनेर मैले ग्याप गरेको थिएँ, यसो पढाइ त चाहिहाल्यो।
एउटा भाइरल भएको गायक अहिले नेपालको टप टप फिल्मको गीत गाइरहेछ, आफ्नो करियरलाई कसरी तपाईँ मूल्याङ्कन गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ तपाईँले आफ्नो करियरको ग्राफ हुन्छ नि?
म त अब म पहिला पनि अब एउटा सङ्घर्ष गरेर आएको होइन एउटा मान्छे हो, र अझै पनि मैले धेरै सङ्घर्ष गर्नुपर्छ होइन। र अझै मलाई कति मान्छेहरूले त चिन्नुहुन्न नि, मैले अझै चिनाउनुपर्छ उहाँहरूलाई। सो मैले अब एउटा नर्मल मान्छे रूपमै लिन्छु होइन। सो लाइफस्टाइल त अब भइ नै हाल्छ है, त्यो अब पहिला अब के लाइफस्टाइल भन्दा पनि मान्छेले गर्ने व्यवहार हुन्छ नि, त्यो चाहिँ धेरै चेन्ज भयो होइन।
लाइफस्टाइल चेन्ज भयो केही?
सो पहिला अब गीत ल गा भाइ भनेर भन्ने मान्छेहरू अहिले गाउनुहोस् भनेर आधारले बोल्नुहुन्छ। सो त्यो चाहिँ चेन्ज भएको छ।
अहिले गाउनुहोस् भन्दा अफर पनि आइरहेछ होइन?
हजुर गाउनुहोस् भनेर।
ओके, हामी गीत रेकर्डिङमा छौँ, गीत प्रेमजीको कति चेन्ज भयो सुनिहाल्छौँ होइन।
हजुर
लास्टमा जो दर्शक तपाईँलाई यत्रो समय मिस गर्नुभयो, प्रेम परियार भन्नुभयो, भाइरल भएका गायकहरूको अगाडि पनि प्रेम परियार भन्दा अर्को जन्मियो भन्ने टाइपको धेरै हेडलाइन्सहरू आए, ती तपाईँलाई मिस गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। अब फर्स्ट त thank you so much है, दर्शकहरूले अब मलाई मिस त गर्नुहुन्छ होइन, एकदम मलाई माया गर्नुहुन्छ। र पहिला पनि मलाई त्यसरी माया गरेर एउटा पहिला नर्मल प्रेम परियार मात्र थियो भने दर्शकहरूले गरेर नै सिङ्गर प्रेम परियार होइन बालगायक भनेर चिन्नुहुन्थ्यो र मलाई यसरी नै माया गरिदिनु होला है। र अब अहिले म एउटा नयाँ गीतको लागि छु, पोइ परेकाले होइन, त्यो फिल्मको गीतको रेकर्डिङमा छु। यो गीतलाई पनि तपाईँले एकदम मन पराइदिनु हुन्छ भन्ने एकदम आशा छ है, र फिल्मलाई पनि होइन। र अब फर्स्ट त अब के भन्ने, खासमा चाहिँ मेरो हुन्छ नि मलाई मनपर्ने एक्टरमा सौगात मल्लजी पनि पर्नुहुन्छ कि, सो त्यही भएर म आफूले आफूलाई एकदम अब खुसी फिल भइरहेको छ। सो मलाई यसरी नै माया गरिदिनु होला। मेरो अझै गीतहरू होइन अझै आउँदैछ, तपाईँहरूले माया अझै दिनुभयो भने मलाई अझै हौसला बढ्छ, अझै तपाईँहरूको लागि अब केही नयाँ कामहरू गर्नु मन लाग्छ। त्यही हो।
हस्, thank you, thank you.
हस्, thank you so much.
On गर्नुभयो कि त? अन तपाईँलाई।
बनायो मलाई दुखायो मन पनि।